नमस्कार सबैमा, म जीवन तामाङ। तपाईहरुले मलाई आइएम तामाङ भनेर पनि चिन्ने गर्नुहुन्छ। अनि आजको भ्लगमा चाहिँ लेटाङ नगरपालिकाभित्र रहेको हामी कागती खेतीको अवलोकन गर्नेछौँ। यो चाहिँ जाँते भनिने ठाउँमा रहेको छ। आउनुहोस् आजको यात्रामा तपाई अनि हाम्रा केही साथी मिलेर रमाइलो गरौँ। So welcome back to the channel everyone. अहिले चाहिँ हामी विवेक भाइको कागती बगानमा आएको छौँ। अनि धेरै अगाडि नै यसको भ्लग गर्नुपर्ने थियो, तर अब दाजुभाइले के सोच्यो भने आफ्नै हो, साह्रै मजाले नै भ्लग गर्ने भनेर सोचिरहेको थियो। तर आज जेस भ्लग पनि धरानबाट आएको थियो। सो स्पेसली यसकै भ्लग मात्र नभएर पनि हाम्रो फ्रेन्डसिप र हाम्रो बेस्ट मुमेन्ट्सहरूलाई चाहिँ क्याप्चर गरेर चाहिँ त्यो सम्बन्धी आधारित नै एउटा भ्लग गर्ने इच्छा आयो। सो त्यही गरिदिने हो आज। यहाँनिर चाहिँ यो चाहिँ mango trees, this is lemon trees, अनि यो लौका, यहाँनिर सानो लौका पनि फलेको छ। अब यस्तै देखाउने त हो नि, अरू के देखाउने है। एनी वान जसले स्पोन्सर दिनुहुन्छ भने हाम्रो भिडियोको तल चाहिँ ई सेवाको आइडी छ, त्यहाँ गएर टक्क डोनेट गर्न सक्नुहुन्छ। के
टाइट हुन्छ क्या यो पोलिथिनले माटो लाएर।
ए मुख च्याक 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 नगर न, यहाँ सबैले तेरो साथीले के खान्छ भन्छ खालि।
खिचिरहेको छ यो नहाल्नु है। अस्ति पनि उहाँ कोसीको त माछाको अलिकति हालिदिइहालेछ अर्को, त्यो त काट्नु पर्थ्यो मलाई।
अब यो पनि गयो यो, त्यस्तै त हुन्छ नि त नि
नहाल है हेरेर मैले त त्यतिखेर हेरेँ यो काट है काट।
यार। ब्लगमा पनि यस्तो कुराहरू नराखेर के राख्ने हो तिमी छ्या। सो हामी चाहिँ कागती फार्ममा आएको छौँ। मैले त धेरै नै अब यहीँ बसाइ नै हाम्रो दाजुभाइको त यतै हुन्छ, तर यो चाहिँ नयाँ जन्तुलाई लिएर आएको, यसले हेर्छ र एक्सप्रेसन यसको कैद गरौँ भनेर भनेको, खै केही भन्दैन।
कागती गाइस, यो त एप्पल हो, कागती होइन। यहाँ हेर त, यी एप्पल एप्पल एप्पल
एप्पल पनि देखाइदियो, एप्पल पनि देखाइदिन्छ भाइले अहिले।
फल पनि फल्छ नि हाम्रोमा।
न 40 रुपियाँको 40 सेन्टिग्रेडको अमिलो एप्पल। I'm याद गरेँ खोइ त, हामी त आँखाले हेरेर खाएपछि मात्रै विश्वास गर्छौँ।
कस्तो नपत्ताको हो हामी।
अहिले पर्ख न,
के भन्छ, के चाहिँ चाहियो पहिला भन न। हामीसँग एप्पल चाहियो कि त्यो के भन्छ काजु चाहियो कि आलमन्ड चाहियो कि ल्वाङ चाहियो कि के के बोट छैन
एप्पल छ त
thank you sir, सबै थोक भयो भने लाइफमा।
यहाँ चाहिँ। अब हामी सानो भोलि पर्सि कटेज बनाउँछौँ यतातिर चाहिँ कि
बनाउँछौँ होइन। यसो कहिलेकाहीँ
फायर क्याम्प।
फायर क्याम्प भयो। ए यहाँ के हाल्छ अरे विवेक?
सो धेरै भइरहेको थियो, हामीले उडान खटला नउडाएको।
माटो अस्ति किरण झर्दाखेरि
यो कुरा थाहा छ कि छैन है, हामी केटाकेटी हुँदाखेरि यो चाहिँ लास्टै खेल्थ्यौँ। अचेल चाहिँ यो त्यति पाउँदैन, तर यहाँ देखेँ क्या खुसी लाग्यो। हामी सानो सानो हुँदाखेरि यो दुइटा यस्तो गरेर टक्क खेलाउने कुरा हुँदैन थियो नि त त्यो जमानामा, यस्तो गरेर सट्ट खेल्थ्यौँ। यसरी फ्रेस इन्भाइरोमेन्टमा आएर होइन, यस्तो भन्नाले बगानतिर आएर फार्मतिर आएर चाहिँ यस्तो चिजहरू देख्दा चाहिँ एकदम खुसी लाग्छ। अनि लगभग अब यो कागतीको पनि हार्भेस्ट स्टार्ट हुन लागेको हो। अहिले अझै लगभग एक महिना पछाडि हार्भेस्ट हुन्छ। अनि यो चाहिँ नेपालको विभिन्न ठाउँहरूमा जान्छ। धेरै मान्छे यहीँ सप्लाई लिनको लागि पनि आइपुग्नुहुन्छ। सो मैले अलिकति फलेको चाहिँ देखाउनु खोजेको। 3 बिघामा छ यो है। हिँडेर जाँदाखेरि चाहिँ पुरै पसिनै पसिना हुन्छ अनि अति गर्मी पनि छ, किनकि अब यता पनि ट्रिज छ, यता पनि ट्रिज छ है। बिचमा हिँड्दैछौँ, केटाहरू उहाँ बसेर ड्रोन उडाउँदैछ है, अति दामी छ। अनि ब्याट्री पनि सिद्धिनु आँटेछ। सो यहाँ भेटेँ मैले। अनि यो चाहिँ हो यो कागती। ल मैले त टिपी नै दिएँ। अनि अति स्मेल क्या एकदम गुड आउँछ। सो मेरो सब्सक्राइबरहरू पनि कागती बारी घुम्नु पर्यो, कागती फार्म हेर्नु पर्यो, कागती किन्नु पर्यो भने भाइकोमा आउँदाखेरि हुन्छ। सो हामी ड्रोन सट पनि राख्छौँ, भाइहरूले ड्रोन उडाइसकेको छ। So drone shot in 3 2 1।
सो अहिले भर्खरै हामीले नयाँ कुरा थाहा पायौँ। भन त के भयो अरे?
किङबदन्ती अनुसार बुढापाकाले भन्थे यो बुहारी फुललाई चाहिँ यो एकछिन है डेमो देखाउँ पहिले, यहाँ जुम गरौँ। यो निप्छ नि होइन, यो ननिबिकन चाहिँ टिप्यो भने चाहिँ राम्रो बुढी पाउँछ र।
अनि छ त। अनि गर्लफ्रेन्ड चाहिँ
गर्लफ्रेन्ड कसको छ
यो यार यो ब्लग पनि के के भन्छ मान्छेले के सो।
चस्माबाट हेर्नु दाइ।
हजुर?
ए ड्रोन कहाँ छ? ऊ यहाँ माथि छ विवेक।
अब निभाइहाल्यो ठोक्काएर, कुन चाहिँलाई चुडाउनु?
सो यो बुहारी झार चाहिँ के अरे ननिभाइकन चाहिँ हामीले पक्रियो भने चाहिँ भन्नाले चुडायो भने चाहिँ राम्रो बुढी पाउँछ अरे।
पक्ड्यो होइन चुड्यो भने।
भन्नाले कस्तो खालको राम्रो बुढी?
सो गाइस, खास अनुहार व्यवहारमा यस खासमा ब्युटिफुल भनेको डिफाइन गर्न सकिँदैन।
अनुहारमा राम्रो कि व्यवहारमा राम्रो?
सो जसको गर्लफ्रेन्ड छ उनीहरूले बुझ्छ होइन, हामी चाहिँ एउटा ट्राई हान्ने हो। लु यहाँ जुम गरौँ त, यहाँ देखाउँ न।
अनि त्यो ल ल ट्राई।
आइ बर्बाद भएछ यार, मेरो त बर्बादै भयो। अब के गरिहाल्ने हुन्छ, कैँची लिएर काट्नु पर्ने रहेछ चिटिक्क।
ए यो हुँदैन, ए जे पायो त्यही भनेर मलाई मूर्ख बनाउँदैछ कि
गफै त हो नि, के हो र। सो कहिलेकाहीँ फन पनि गर्नुपर्छ नि त हो।
ब्लग इन्ट्रेस्टिङ बनाउँदैछ। तर हो नि त ब्लग भने
बिहाइन्ड the senior blogger मात्रै भएर के गर्ने त, हरेक चिज राम्रो भन्ने होला होइन। कहिलेकाहीँ हामीले पनि हाम्रो पर्सनल लाइफ हुन्छ नि यार, फन गर्नुपर्छ नि यार, त्यही हो।
होइन, त्यो भनेको ब्लगमा भनेको हाम्रो तपाईँ 5 मिनट 6 मिनट हामीलाई हेर्नुहुन्छ, हाँस्नुहोस् न, मजा आओस् न, होइन? पुरै
सो गाइस, एउटा कुरो बिहाइन्ड the सिनको भिडियो हेर्न मन छ भने चाहिँ होइन सर, मेरो लिङ्क राखिदिनु होला बिहाइन्ड the सिनको चाहिँ, तर स्पेसली सब्सक्रिप्सनमा मात्रै पाउनुहुन्छ। सो त्यहाँ चाहिँ धेरै मजा मजाको आफ्नो बिहाइन्ड the सिनको होइन फोटोजहरू भिडियोहरू रहनेछ। सो जोइन बटन छ होइन, मेरो च्यानलको डिस्क्रिप्सनमा गएर जोइन बटनमा जोइन गरेर चाहिँ भिजिट गर्न सक्नुहुन्छ है त।
पुरै पुरै वाट लियो मेरो च्यानलको, पुरै वाट लियो। प्रमोसन गर्नु कहीँ पनि छोड्दैन, भिडियोको पुरै प्रमोसन गरेर सक्यो।
अनि यो चाहिँ एप्पल हो, this is Letang Apple. ठिक छ, ठिक छ, सही छ। खुसबु है, खुसबु अति बबाल छ, असम छ, सही छ गाइस।
तर अति बबाल छ है। सो मजा आउँछ हाम्रो ब्लगहरू हेर्दाखेरि, हाम्रो कम्बिनेसनै राम्रो आउँछ। अनि विवेकले ड्रोन अहिलेदेखि उडाएको होइन, सो अब चाहिँ ल्यान्ड गराउँदैछ। अनि खासै इन्ट्रेस्टिङ के के थियो भनेपछि चाहिँ त्यही हो, बिर्स्यो मैले। इन्ट्रेस्टिङ के थियो यार आजको ब्लगमा? आजको ब्लगमा केही थिएन, रमाइलो फन ब्लग हो, यस्तै हो। मान्छेले के अरे मकै बारी देखाएर त भ्लग चलिरहेछ भने हामीले कागती बारी ल्याउँदाखेरि त पक्कै पनि चल्नुपर्ने। अनि do not forget to share and subscribe our vlog है।
यहीँ आइपुग्यो त,
अनि त्यही हो, नेक्स्ट ब्लगमा फेरि भेटौँला। Till then I'm Tamang signing out with this awesome guys Sisang Creation and GS vlog. Jay Nepal. त्यो चाहिँ के गरेको?
ठिक छ।
यो पनि पछि पाक्ने हो। यहाँ रहेछ म्याङ्गो, यो छ त ओइ, यो
टिप न, म त टिप्छु नि, ऊ त्यसले टिप्यो नि, देउता लाग्यो।
आम्मामा। ठिक छ।